अध्यादेशको विषयमा हिजो गरिएको विरोध अथवा त्यो गलत हो भनिएको त्यसको कन्टेन्ट, त्यसको उद्देश्य हेरेर हो। सिङ्गो अध्यादेशको मात्र कुरा गरिएको छैन। हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन, हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन, हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने, बेच्ने, त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ। असाधारण कुनै परिस्थिति आयो भने बेग्लै कुरा हो राजनीतिमा, तर त्योभन्दा बाहेकको परिस्थिति यो होइन। हामीले अहिले के का लागि गरेका छौँ त्यसको कन्टेन्ट यहाँहरूले सोध्नुभएको भए, अध्यादेश मात्र नभनेर अध्यादेशका विषयवस्तु मात्र भन्नुभएको भए त्यो अझ बढी न्यायपूर्ण हुन्थ्यो होला। तर खैर केही छैन, प्रश्न त उठिहाल्छ। प्रश्न उठेपछि हामीले जवाफ होइन समाधान पनि दिनुपर्छ। त्यसकारणले अध्यादेशका विषयमा हिजो मैले गरेको विरोध कई वर्ष अगाडिको तपाईँहरूले टिप्पणी भन्नुभएको खोज्नुभएको होला, केही छैन, पुरानो नयाँ त्यसको ओनरसिप त लिनु पऱ्यो नि।
धेरै पुरानो पनि छैन।
आफूले बोलेका अभिव्यक्तिहरूबाट भाग्ने त कुरा आउँदैन नि त्यसलाई त, र त्यसलाई कुतर्क गरेर पन्सिने कुरा पनि आउँदैन। सत्य जे हो त्यही कुरा गर्नुपर्ने छ। त्यस कारणले हामीले ल्याएको अध्यादेश, हामीले जुन जनमत प्राप्त गऱ्यौँ त्यो जनमतमा एउटा अपेक्षा छ। तपाईँ बताउनुहोस्, एउटा संवैधानिक परिषदकै कुरा गर्दाखेरि एउटा रिक्तताको अवस्था छ, अदालतबाट चाहिँ एउटा पूर्ण पाठ पनि नआएको अवस्था छ। अब यो रिक्तता राखिरहँदाखेरि कयौँ संवैधानिक निकायहरूमा चाहिँ पदपूर्ति गर्नुपर्ने अवस्था छ। हामी जुन स्पिडमा काम गरिरहेका छौँ त्यो स्पिडलाई त म्याच गर्नु पर्ला, हामीले ती पदपूर्ति त हामीले गर्नु पर्ला। र पदपूर्ति गर्दाखेरि रासोपाले स्वाभाविक रूपमा के भनेको छ भने त्यो त एउटा मेरिटोक्रेसीलाई ध्यान दिएर हामीले नियुक्तिहरू गरेका छौँ। अहिले पनि तपाईँले सार्वजनिक सूचनाहरू देख्नुभएको छ होला, हामीले आह्वान गरेका छौँ योग्य क्षमतावान मानिसहरूलाई र फ्री कम्पिटिसनबाट त्यस्ता ठाउँहरू पदपूर्ति गर्न खोजेका छौँ। आफन्त त हाम्रा पनि थिए होला नि, ती योग्य पनि होलान्, शिक्षित पनि होलान्, तर हामीले योग्य नेपाली नागरिकका लागि ती पदहरू समर्पित गऱ्यौँ। अब पनि हामीले गर्ने त्यही हो, संवैधानिक निकायहरूलाई खाली राख्न सक्दैनौँ र कानुनी रिक्ततालाई हामीले कहिलेसम्म कायम गरिरहने, त्यो रिक्तता पूर्ण गर्नको निमित्त संवैधानिक परिषद सम्बन्धी अध्यादेश छ, त्यसले त्यही अनुसारले काम गर्छ। सहकारी पीडितको बारेमा नारा लगाएर मात्र भएन, मकै पोल्नेको पैसाको कुरा गरेर मात्र भएन, एक रुपियाँ कसैले फिर्ता पाएको छैन। पीडितलाई सम्पत्ति जफत गरेर भए पनि पैसा त फिर्ता दिनु पर्यो कि त्यसलाई कुराउने, अझै 2 महिना कुरौँ, 4 महिना कुरौँ, 15 महिना कुरौँ त भन्ने होइन। त्यो त आजै चाहियो, अहिले चाहियो, जति सक्दो जति छिटो चाहियो। अर्को कुरा, पूर्ववर्ती सरकारले नियुक्त गरेका नियुक्तिहरूमा प्रश्न उठाउने माइकहरू यिनै होइनन् र यही क्यामेराहरू होइनन् र त्यो प्रश्नहरू खिच्ने। ती नियुक्तिहरूमा राम्रा मान्छेहरू छैनन् भनेको होइन, ती राम्रा मान्छेहरूलाई पुनर्नियुक्ति गर्नको लागि रासोपालाई कुनै अप्ठ्यारो छैन। तर राजनीतिक नियुक्तिहरू परिवारवादमा गए, पार्टीका नजिकका मान्छेहरूले पार्टीमै पोजिसन भएका कारणले, पार्टीको राजनीतिक आस्था र आडका कारणले राज्यका निकायहरूमा भर्ती केन्द्र भयो भनेर उठेको होइन र प्रश्न। कैयौँ राजनीतिक नियुक्तिहरूमा त पैसाको चलखेल भयो भनेर प्रश्न उठेको होइन र। तिनलाई सम्बोधन गर्नको निमित्त हामीले पाएको म्यान्डेट त्यो फेर त्यो हटाऊ भनेर पाएको म्यान्डेट त होला नि, कि त्यसलाई 4 महिना कुरा 5 महिना कुरा भन्नु पर्ला। हामी सबै गरिसक्छौँ। जुन चिजका लागि कुर्नुभन्दा छिटो गर्नु वाञ्छनीय हुन्छ, त्यस्ता कुराहरूलाई अध्यादेश मार्फत सरकारले ल्याएको। अध्यादेशको विषयवस्तु, त्यसको उद्देश्य, त्यसको नियतमा प्रश्न छ भने यहाँहरूले मलाई जहिले पनि प्रश्न गर्न सक्नुहुन्छ। तर यसको नियत जनतालाई राहत दिने, रिक्त ठाउँहरूलाई मेरिटोक्रेसीको आधारमा भर्ने, त्यो एउटा पवित्र राम्रो असल नियत र उद्देश्यका साथ र टाइमली गर्नुपर्ने चिज टाइमली गर्नुपर्ने हुन्छ। हामी त्यसका लागि तयार भएका हौँ। नत्र लोकतन्त्रका आधारभूत कुराहरूलाई भत्काउने, त्यसलाई वास्ता नगर्ने, ओली पथ भन्नुभयो तपाईँले वा अर्को पथ त्यतातिर जाने भए कि हामीले प्रतिपक्षीसँग एकपटक एउटा संवाद पनि नगरिकन हामीले सार्वजनिक लेखा समिति उपलब्ध गराएको, एकपटक पनि हामीले संवाद भएको छैन। त्यो त के भने त्यो त एउटा मर्म हो, बाध्यता। यस्ता चिजहरू त हामी नाग्दै नाग्दैनौँ नि, तर आवश्यक परेको कुरा भएको हुनाले अध्यादेशको कुरामा यति भने मैले।
त्यो राम्रो गर्नुभयो तपाईँले, त्यसको प्रशंसा नै भएको छ।
अरू केही?
तर यस्तो सरज्यू एउटा कुरा नि,
जस्तो सभापतिज्यू, अहिले चारवटा प्रतिपक्षी दलहरूले राष्ट्रपतिज्यूलाई चाहिँ असंवैधानिक भयो यो कदम, अलोकतान्त्रिक भयो भनेर चारवटा प्रतिपक्षी दलहरूले संयुक्त रूपमा चाहिँ अहिले आह्वान गरिसक्नु भएको छ राष्ट्रपतिज्यूलाई यसलाई फिर्ता पठाइदिनुहोस् भनेर।
प्रमाणीकरण नगर्नु भनेर।
अब दुईटा हुन्छ प्रतिपक्ष, एउटा विरोध गर्ने कुरा हुन्छ, एउटा विरोधी बन्ने कुरा हुन्छ। अब विरोधी बन्नेहरूको लागि मैले जवाफ दिन मिल्दैन, विरोधी त सधैँ विरोधी नै भइहाल्यो। तर विरोध गर्ने त उहाँहरूको एउटा लोकतान्त्रिक अधिकार पनि हो। तर यो कहाँबाट अलोकतान्त्रिक, यो कहाँबाट चाहिँ नि असंवैधानिक भएछ, त्यो चाहिँ मैले बुझ्न सकिनँ। अहिले तपाईँले भनेको भरमा मैले प्रतिक्रिया हेरेर पाएको छैन। यो होइन, यो अभ्यास नै, यो लोकतन्त्रलाई मजबुत गराउनको निमित्त, इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनको निमित्त संविधान प्रदत्त अधिकारको दुरुपयोग गरेको होइन, यसलाई सही सदुपयोग गरेको हो।
त्यसमा कुनै विधि मिचिएको होइन, त्यसको उद्देश्य पवित्र छ, त्यसको कारण आधारहरू स्पष्ट छन्। त्यस कारणले यो गैर कानुनी पनि होइन, संविधानले दिएकै कुरा भएको हुनाले तपाईँहरूले मलाई यति धेरै प्रश्न अर्डिनेन्समा गर्दा अर्डिनेन्सको यो व्यवस्थाले चाहिँ लोकतन्त्रलाई खतरा पार्यो नि, यसले त तपाईँहरूले आफ्नो मान्छे पोस्नुभयो नि भन्ने प्रश्न त एउटा पनि आएन नि।
त्यो त होइन, त्यो त संविधानमा त्यत्तिकै राखिएको छैन।
छ भने गर्नुहोस् न,
त्योभन्दा पनि खासमा कस्तो भने सबैलाई सोध्ने गरेको छु मैले चाहिँ, यो ढोका खुला हुँदा हुँदै भित्ता नै फुटाएर चाहिँ चोर बाटोबाट किन पसेको, बानी पर्छ कि आदेश र अध्यादेशबाट चल्ने आदत बस्छ कि भन्ने कुराको डर हो क्या। यो त गलत भयो भन्ने कुरा हो क्या।
गर्दैनौँ। ठिक हो, यो तपाईँले सचेत गराउनु भयो। तर एउटा कुरा के हुन्छ भने अब यो ओपिडी र इमर्जेन्सी त अलग हो नि। इमर्जेन्सी परेको बेलामा ओपिडीमा लाइन लाएर लाग त भन्न भएन नि। संवैधानिक रिक्तता कायमै छ, अर्को 3 महिना 2 महिना 3 महिना प्रोसेस गरेर त्यो रिक्ततालाई कायमै राख्ने कुरा कतिको जायज होला? कतिपय साथीहरूले भन्नुहुन्छ एउटा रुखले गर्दाखेरि यहाँ विकास निर्माण अल्झियो, हजुर हामीले त गर्नै सकेनौँ भन्ने भएको छ। अब 3 महिना विकास निर्माण ठप्प पारिदिने त हामीले। त्यस कारण विकास निर्माणसँग सम्बन्धित, नागरिकको जनस्वास्थ्यसँग सम्बन्धित र विशेष गरेर राजनीतिक नियुक्ति, अलिकति प्रश्नहरू उठेका राजनीतिक नियुक्तिहरूलाई मेरिटोक्रेसीमा लैजाने उद्देश्यका साथ हामीले यी कामहरू गरेका छौँ। त्यस कारणले यसका अन्तर्वस्तुमा प्रश्न भयो भने सही हो, तर यो आफै यो प्रक्रिया, यो सिङ्गो अध्यादेश ल्याउनु नै गलत भन्ने कुरा चाहिँ त्यसका उद्देश्यमा भर पर्छ। फेरि पनि भन्छु म, कुनै पार्टी फुटाउन ल्याएको पनि होइन, अर्काको मान्छेलाई फसाउन या कुनै सरकारी सम्पत्तिलाई दोहन गर्न, कसैलाई जागिर दिन या यस्तो उद्देश्यले नल्याएको हुनाले यसको अन्तर्वस्तु एकदमै सही छ। अब तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ सबै चिज।
यो फास्ट ट्र्याकमा विधेयक अगाडि बढाएको भए हुन्थ्यो भन्ने हो।
सभापतिज्यू,
यो हामीले सुकुम्बासीको विषयमा
राष्ट्रपतिबाट मैले सुनेको छैन, त्यो गर्न सकेको कुरा
सुकुम्बासीको
सुकुम्बासीहरूलाई चाहिँ कसरी
कुरा गरेका
विषयमा एक चरणको
व्यवस्थापन गर्छ यो सरकारले?
थियौँ।
सफलता प्राप्त गरिसक्नुभयो। अब व्यवस्थापनको चाहिँ प्रक्रिया कसरी अगाडि बढ्छ, त्यो सफलता कसरी प्राप्त गर्ने?
हस्, अब म यो पनि बताउँछु, म समय दिन्छु तपाईँहरूलाई। आज मैले तपाईँहरूको प्रश्नहरू राम्रोसँग लिउँला, तपाईँ कति व्यवस्थित हुनुभएको रहेछ, एकदम खुसी पनि लाग्यो।
सुकुम्बासीको विषयमा
सुकुम्बासीको विषयमा के छ भने जो नागरिकहरू खतरापूर्ण ठाउँमा आफ्नो ज्यान नै जोखिम भएर खोला किनारमा बसिरहनु भएको छ र प्रष्ट रूपमा गैर कानुनी रूपमा हडपिएको अवस्था छ, त्यो जो कोहीले हेर्दा पनि प्रष्ट देखिने ठाउँहरूको बेलामा ती अवस्थाहरूमा मात्र अहिले जसरी हामीले गरेका हौँ त्यो कदम त्यसका लागि राखेको कदम हो। यद्यपि यो कदम चाल्दा हामीले के कुरा मध्यनजर राखेका छौँ भने प्रक्रियामा 2 दिन अलिकति दुःख कसैलाई भएको हुन सक्ला, म त्यो भएन भन्न सक्दिनँ। तर तपाईँलाई तपाईँको माध्यमबाट देशैभरिका साथीहरूलाई म के सन्देश दिन चाहन्छु भने एउटा पनि नागरिकलाई घरबारविहीन बनाउने हाम्रो उद्देश्य छैन। त्यसको लगत सङ्कलन हुन्छ र घरबारविहीन नभएका, कहीँ पनि जग्गा जमिन नभएकाहरूका लागि सरकार छ। 2 दिन 4 दिन अलिकति दुःख भयो होला, किनभने राज्यको स्रोतको सीमितता, हाम्रो पहुँचको सीमितताले अलिकति यो प्रक्रियामा केही दुःख हुन गएको हुनसक्छ केही साथीहरूलाई। तर यति विश्वस्त गराउन चाहन्छौँ कि कसैलाई पनि विस्थापित गरिदिने, कसैलाई पनि घरबारविहीन बनाइदिने, सडकमा ल्याइदिने, छाना पनि नहुने, खाना पनि नहुने, नाना पनि नहुने यस्तो अवस्था सरकारले सिर्जना गर्दैन। अहिले प्रतिपक्षीहरूले, अन्य दलहरूले कतिपय मान्छेलाई देख्यौ त तिमीहरूले घन्टीमा भोट हालेको, अब सबै तिमीहरूको भत्काउँछ भनेर यसको राजनीतिक रूपमा यसको गलत व्याख्या अपव्याख्या गरेको मैले सुनेको छु। हामीले प्रधानमन्त्रीज्यूले आफैले पनि भन्नुभएको छ कि यी ठाउँहरू प्राथमिकतामा थिए, यी ठाउँहरू खतरापूर्ण छन्, त्यसकारणले यी ठाउँलाई व्यवस्थित गरेर लिएर जान्छौँ भन्नुभएको थियो। अन्य ठाउँहरूको हकमा अब स्थानीय सरकारहरूले फेरि त्यस्तै उनका मापदण्डहरू होलान्, स्थानीय सरकारको क्षेत्राधिकारमा केन्द्र सरकार प्रवेश गर्ने कुराहरू रहँदैनन्, त्यसको पनि कतिपय ठाउँमा त स्थानीय सरकारले पनि त्यस्ता कामहरू गरेका छन्। र मलाई विश्वास छ स्थानीय सरकारले पनि हामीले भने जस्तै कसैलाई पनि घरबारविहीन नबनाउने, उनीहरूको अधिकारलाई लगत राखेर सिस्टममा लिएर आएर उनीहरूलाई एउटा सिस्टमभित्र ल्याउने, विधिभित्र ल्याउने प्रतिबद्धता गरेको छ होला, छैन भने पनि गरोस्, म यहीँबाट अपिल पनि गर्न चाहन्छु। तर कहीँका पनि साथीभाइहरू अन्य ठाउँमा त्यहाँ त्यस्तो भयो यहाँ पनि यस्तो हुन्छ भनेर जुन डर त्रास देखाउन खोजिएको छ त्यस्तो केही पनि होइन। जो खतरापूर्ण ठाउँमा बस्नुभएको छ, बाढीले बगाउने ठाउँमा बस्नुभएको छ, वर्षौँदेखि नालीमा बाढीको डरमा बसिरहेको, यसलाई नियमित रूपमा राखी थातिरहँदा ठिक हुन्थ्यो कि यसलाई समाधान गरेको ठिक हुन्थ्यो? यसको समाधानको बाटो लिँदाखेरि योभन्दा उत्तम उपाय गर्न सकिने छ भने हामी पनि सिकाउँला नि अझै अरू साथीहरूले, ए योभन्दा अझ बेटर जे अहिले गरियो योभन्दा बेटर यसरी गर्न सकिए हुन्छ भन्ने कुराको अभ्यास छ भने हामी सिक्न त तयारै छौँ, हामी हेर्न तयार छौँ। तर व्यवस्थित तरिकाले यसलाई सबैका लागि व्यवस्था हुन्छ, कोही घरबारविहीन हुनु पर्दैन। यो अलिकति प्रक्रियामा कहीँ कसैले सानो 1-2 दिन अप्ठ्यारो भएछ भने त्यसलाई अप्ठ्यारो नमान्नु होला। अन्ततोगत्वा सरकारले तपाईँको जिउको, तपाईँलाई चाहिँ नि दिनुपर्ने अधिकारको ख्याल राखेको छ, त्यसको रक्षा हुन्छ, चिन्ता गर्नु पर्दैन, कुनै भड्काउमा लाग्नुपर्ने जरुरत छैन।
जस्तो कि सभापतिज्यू, धेरैजसो मान्छेहरू सेल्टरमा बस्नु भएको छ, कोही कोही चाहिँ होटलमा बस्नु भएको छ, लजमा बस्नु भएको छ। मैले अघि पनि भनेँ, एक चरणको सफलता तपाईँले प्राप्त गरिसक्नुभयो।
तर मुख्य चुनौती भनेको अब ती सेल्टरमा रहेका या होटलमा रहेकाहरूलाई कति दिनसम्म त्यहाँ राख्ने हो र कहाँ कहाँ उहाँहरूलाई व्यवस्थापन गरिनेछ, त्यसको मोडालिटी के छ, तपाईँले के सोच्नु भएको छ, त्यो चाहिँ कति दिनसम्ममा हुन्छ?
त्यो एउटा हामीले बाचा पत्र मार्फत भनेकै छौँ। कतिपय चिज 100 दिनभित्र गर्ने कुराहरू छन्, कतिपय चिज लामो समयसम्म आयोग बनाएर गर्ने कुराहरू छन्। त्यो चाहिँ हेरिकन हुन्छ कसको अवस्था कस्तो छ। तर सुनिश्चितता चाहिँ म तपाईँलाई के दिन सक्छु भने कोही पनि घरबारविहीन हुनु पर्दैन। लावारिस भएर कहाँ बस्ने कहाँ जाने, केही दिन अवश्य पनि दुःख काहीँ न काहीँ हुन सक्ला। केही दुःख आज गरिएको दुःखले भोलिसम्मको पुस्ताका लागि एउटा सुनिश्चितता गर्छ, त्यो केही भएको हुन सक्ला, म त्यसलाई अन्यथा भन्दिनँ। तर हेरिकन, अवस्था हेरिकन कोही घरबार भएकै पनि हुनुहुन्छ होला, कसैको काहीँ कतै केही पनि छैन होला। त्यस कारणले कसको अवस्था के छ यसको लगत सङ्कलनको कार्य निरन्तर भइरहेको छ। छिटोभन्दा छिटो यो समस्यालाई पूर्ण रूपमा समाधान गर्ने सरकारको बाचा छ। आज प्रक्रियामा मान्छेहरूले कतिपय कोणबाट प्रश्नहरू आएका छन् होला, तर भोलि हामी नै सरकारले यसलाई नीतिगत रूपमा समाधान गर्यो, यो समस्या सदाका लागि समाधान भयो भन्ने दिन आउँछ। त्यसको लागि प्रतीक्षा गर्नु होला, रिजल्ट हेर्नुपर्छ। अहिले प्रक्रियाभन्दा रिजल्ट महत्त्वपूर्ण हुन्छ, हामी रिजल्ट दिन्छौँ।
सज्यू, मेरो बाँकी
सभापति, मेरो एउटा प्रश्न, मेरो
हस्, यताबाट लिइहाल्नु
अर्को विषय, एउटा मेरो अर्को विषय
एउटा प्रश्न, मेरो एकैछिन
उहाँ एउटा उहाँलाई म उहाँलाई एउटा सोध्छु
ए उहाँ
एकैछिन।
ल।
सुदन गुरुङले जे आरोप लागे उहाँमाथि, उहाँले राजीनामा दिनुभयो, छानबिनका लागि सघाउँछु भन्नुभयो। छानबिन कहाँसम्म पुगेको हो, कहिले हुन्छ, यसको प्रोसेस कहिलेसम्म गइसक्छ, यो अलिकति।
मलाई लाग्छ छानबिनको प्रक्रिया अब चाँडै सुरु हुन्छ। त्यो कस्तो छानबिन हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारीमा आइ नै हाल्छ। अहिले उहाँले आफ्नो नैतिकता देखाएर ममाथि प्रश्न उठेको हुनाले छानबिन गरियोस् नै भन्नुभएको, मलाई पनि छानबिन गर्नु पर्यो, मलाई छानबिन गरियोस्, म पनि मलाई नि अरूलाई जस्तै मलाई पनि छानबिन गरियोस्, ममाथि उठेका प्रश्नहरूको निराकरण होस् भन्नुभएको छ। उहाँमाथि छानबिन हुने कुन प्रक्रियाबाट भन्ने कुरा चाँडै हुन्छ, त्यो छानबिन हुन्छ।
कतिपयले के भनिरहेका छ
जीबी राईको विषयमा भनिदिनु न, जीबी राईलाई यो सरकारले समात्न सकेन भन्ने छ।
यसैमा कतिपयले के भनिरहेका छन् भने उहाँले सफाई पाइसके पश्चात उहाँ नै गृहमन्त्री बन्नुहुन्छ भनिराख्नु भएको छ। तपाईँको राय के छ?
अब आयोगै बनेको छैन, सफाई नै भएको हुन्छ। तपाईँको सफाई पाए पनि नराख्नुहोस् भन्ने हो कि तपाईँको प्रश्न? सफाई नै पाउनु भएन भने त पाइसक्नु भएपछि त त्यो त प्रश्न सकिने नै होला।
तर सुदन गुरुङलाई नै फिर्ता ल्याउनुपर्छ भन्दै माइती घरमा दिनौँ आन्दोलन भइराखेको छ।
हुनसक्छ नि। उहाँलाई समर्थन गर्ने साथीहरूले उहाँलाई पुनर्बहालीको लागि गर्नुभएको रहेछ भने त ठिकै हो नि, त्यति समर्थक उहाँले प्राप्त गर्नुभएको छ।
होइन, अधिकांशले we want Sudan Gurung भनिरहेछन्, we want Sudan Gurung भनिरहेछन्।
हस्, ठिक छ।
सज्यू, एउटा
हस्, अर्को
जीबी राईको विषयमा भनिदिनु न थोरै।
कुरा त्यो
जीबी राईलाई चाहिँ समात्न सकेन यो सरकारले, यो पावरफुल सरकार बालेन शाहको सरकारले जीबी राईलाई समात्न सकेन, सहकारी पीडितले न्याय पाएनन् भन्ने प्रश्न आएको छ।
समाउन सकेनन् भन्ने के निर्णय नै भइसक्यो कि यसलाई अलिकति कुर्नु पनि पर्छ? सरकार बने एक महिना भयो, सकेन भन्नेको निष्कर्षै निस्किया हो कि के बाँकी निष्कर्ष पनि बाँकी छ?
सज्यू,
हुँदैछ, सबै काम प्रक्रियामा छन्।
एउटा कुरा सेनाको सक्रियताले धेरैलाई तर्साएको अवस्था छ।
ल हस्, अन्तिम प्रश्न।
सेनाले किन चाहिँ विज्ञप्ति पनि सञ्चारकर्मीहरूलाई पनि हामी कारबाही गर्न सक्छौँ, कारबाहीको भागीदार हुन सक्छ भन्ने किसिमको, अनि लगत सङ्कलनमा पनि सेना किन देखियो भन्ने प्रश्न उठाइँदैछ। कसरी हेर्नु भएको छ?
अब एउटा कुरा के छ भने नेपाली सेनासँग सम्बन्धित प्रश्नहरूका विषयमा नेपाली सेनाले आधिकारिक रूपमा आफ्ना धारणा सार्वजनिक गर्दै पनि आएको छ। अब शङ्का उपशङ्का गर्नुपर्ने कारण केही पनि छैन। कहिलेकाहीँ कतिपय संयन्त्रहरू कतिपय सूचना प्राप्त गर्न छिटो पनि हुन्छन्। यो मेरो अन्दाज मात्रै हो होला भन्ने एउटा मेरो अनुमान हो यो। कतिपय कस्तो भने संयन्त्रहरू, विभिन्न संयन्त्रहरूको आफ्नै क्षमता छ। कसैको क्षमता अलिक बढी छ केही कुरामा, कसैको क्षमता अर्को कुरामा बढी छ, हुनसक्छ। त्यो लगत सङ्कलन प्रक्रियामा अझ बढी सक्रियता भएर त्यसले चाहिँ नि राज्यलाई सघाउनको लागि काम लागेको पनि हुनसक्ला। यो मेरो यसै अन्दाज मात्रै हो। त्यस कारणले त्यस्तो प्रश्न उठाउनु पर्ने लगतका लागि, भोलिका लागि केही निर्माण गर्ने कामका लागि पनि हुनसक्ला, कुनै पनि चिजका लागि हुनसक्ला। त्यो चाहिँ राज्यलाई सघाउने, राज्यको एउटा कुनै न कुनै एउटा मुलुकभित्रको निकाय नै हो, त्यसले राज्यलाई सघाउने हेतुले सकारात्मक सोचका साथ गरेको विषय हो भन्ने मलाई विश्वास छ। बाँकी
विज्ञप्ति पनि सञ्चारकर्मीलाई
त्यो उहाँहरूले आफूले भन्ने नै गर्नुभएको छ, त्यसको अन्तर्वस्तुलाई मलाई ज्ञान छैन।
एउटा
ल अन्तिम, ल
एउटा अन्तिम प्रश्न सभापति हो, सभापति हो, एउटा सभापति हो, यहाँको र
ठ्याक्कै त्यही भने मैले ठ्याक्कै त्यही भने हो। मैले जेलबाट निस्केर जे भने तपाईँले भनेकै कुरा भने हो कि मैले 100 दिनभित्र, 100 दिनभित्र उहाँहरूको साना बचतकर्ताहरूको रकम फिर्ता आउने प्रक्रिया सुरु गर्ने हामीले भनेर लेखेरै बाचा सुरु भयो, त्यसैको लागि काम गर्दैछौँ।
सभापति हो,
30 दिन भयो नि अहिले भर्खरै, 30-31 दिन भयो।
सभापति अन्तिममा जाँदा जाँदा एउटा प्रश्न, यहाँको र प्रधानमन्त्रीको सम्बन्ध।
हुन्छ त्यो। हस्, धन्यवाद। हस्, धन्यवाद।
र यति बेला सभापति रवि लामिछाने
संसदीय दलको आकस्मिक बोलाएको यो बैठक सकेर यहाँबाट निस्किँदै हुनुहुन्छ। उहाँले जुन अध्यादेशका बारेमा पनि बोल्नुभएको छ, अध्यादेश कुनै पार्टी फुटाउनका लागि र कसैलाई अन्यायका लागि बनाइएको होइन भनेर जस्ता जवाफ दिनुभएको छ। र उहाँले यो सुकुम्बासीका विषयमा पनि बोल्नुभएको छ। उहाँलाई सरकारले व्यवस्थापन गर्छ भन्ने जस्ता उहाँको जवाफ छन्।
अध्यादेश न मलाई केही थाहा छैन है, नसोध्नु अध्यादेशको बारेमा।
अनि तपाईँले दुईवटा अध्यादेश पारित नभएको भन्नुभएको थियो नि त, त्यही भएर तिनवटा होइन त?
तिनवटा त्यो त मेरो अध्यादेश हो,
ए, अहिलेको अध्यादेश कसको रहेछ मान्यज्यू?
त्यो त सरकारको होला नि।
ए है, जनताको रहेनछ।
आक्रामकता, नम्र राजनीतिक आक्रामकता, त्यसलाई सफ्ट पोलिटिकल एग्रेसन भन्छ, चाहिन्छ। त्यो सबै समयले नै यो डेभलपमेन्ट चाहिँ के भन्छ भने एउटा बाई डिफल्ट हुन्छ, एउटा इन्टेन्डेड परिवर्तनहरू हुन्छ, कुनै समयले गर्ने परिवर्तन हुन्छ। तर हालको अवस्थामा समयले गर्ने परिवर्तनहरू कुरेर बस्न सक्ने सुविधाजन्य अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। जनअपेक्षा निकै नै छ र त्यो जनअपेक्षा अनुसार आफूले परिणाममुखी काम गर्नको लागि यो सरकारलाई, यो दललाई एउटा सफ्ट पोलिटिकल एग्रेसन आवश्यक छ। र तसर्थ केही आयोग नियोगहरूमा त्यहाँ प्रमुखहरू हुनुहुन्न, कार्यवाहकले सम्झौता गरेर सञ्चालन गर्न बाध्य हुनुहुन्छ। केही नियुक्तिहरू आवश्यक भइसक्यो। हामीले राजदूतहरू हेर्दाखेरि आधाभन्दा धेरै राजदूतावासहरू, विदेशी नियोगहरू खाली छ। कतिवटा कुरा पहिला सेटिङमा गरेको नियुक्तिहरू सम्झौता गरेर आफ्नो मान्छे व्यवस्थाको लागि मात्र त्यो उद्देश्य गरेको कतिवटा नियुक्ति र यो देशको हालको अवस्थामा यो देशको सबैभन्दा ठुलो लगभग 2/3 पुगेको एउटा पार्टीको सभापतिले सदनमा रोस्टमबाट अनुरोध गर्नुहुन्छ कि परिवर्तनको लागि तपाईँहरू साथ दिन चाहनुहुन्छ भने कृपया राजीनामा दिनुहोस् र ठाउँ खाली गरिदिनुहोस्। यदि तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँ फेरि फर्केर बाटो रहने नै छ। तर सम्झौता गरेर आफ्नो आफन्त र कार्यकर्तालाई व्यवस्थापन गर्नलाई सृजना गरिएका कानुन टेकेर सृजना गरिएका अवसरहरूमा अब सम्झौता गरिने छैन। तपाईँहरूले देख्नुभयो होला, हामीले राजदूतहरूलाई पनि नियुक्तिको लागि कल फर एप्लिकेसन गर्दैछौँ। यदि तपाईँ सक्षम हुनुहुन्छ, त्यो सम्बन्धित देशमा पुग्ने तपाईँको योग्यता छ, पृष्ठभूमि छ भने आउनुहोस्, आवेदन दिनुहोस् भनेर। यो कुराहरूले र राजनीतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी कति सक्रिय छ र कति इमान्दार छ भन्ने कुराको केही सूचक दुईवटा मात्र। योभन्दा अगाडिको कार्यकालमा सदनमा समितिहरू बनाउनको लागि र समितिको नेतृत्व चयनको लागि लगभग 4 महिना लागेको थियो। हामीले त्यो 9 दिनमा, सदन बसेको 9 दिनमा समितिहरूको निर्णय गर्यौँ। त्यसले देखाउँछ कि हामी कति आतुर छौँ। इमान्दारिताको हकमा प्रतिपक्ष दलले एक वचन नमाग्दा पनि प्रमुख प्रतिपक्षलाई सार्वजनिक लेखा समितिको नेतृत्व दिनुपर्छ भनेर त्यो राजनीतिक अभ्यास फर्कायौँ। योभन्दा अगाडि त जति रोइ कराई गरे पनि सत्ता पक्षले मानेको थिएन, दिँदैनौँ, के गर्छौ गर भनेर दम्ब देखाएको थियो। यसपालि त माग्नु पनि परेन, कानुनमा कतै लेखिएको छैन। त्यो राजनीतिक अभ्यास हो एउटा, त्यो इमान्दार अभ्यास हो, हामीले त्यो गऱ्यौँ। तपाईँहरूले सोध्नुहोस्, नेपाली कङ्ग्रेस लगायत अरू दललाई कसैले माग्न परेको थिएन त्यो। भनेपछि त्यो राजनीतिक उदार अभ्यास त गरि नै राखेको छौँ। यहाँ अध्यादेशले यो सफ्ट पोलिटिकल एग्रेसन चाहिएको समय भएकोले त्यसको लागि हो। यसमा थप मैले सभापतिज्यूलाई पनि अनुरोध गरेको छु, उहाँ केही बैठकहरू सकाएर, भेटघाट सकाएर ओर्लिँदै गर्दा उहाँले पनि थप्ने प्रयास गर्नुहुनेछ। अरू सुकुम्बासीको हकमा सुकुम्बासीको स्थान सार्दै गर्दाखेरि कहिले सूचना नदिएको होइन, पटक पटक सूचना दिएको, माइकिङ गरेको, जानुस् है तपाईँहरू सुरक्षित ठाउँमा बस्नुहोस्। कति साँच्चीकै उहाँको घरबारविहीन हुनुहुन्छ भने त यो देशको सरकारको जिम्मेवारी हो नि। घाँस बाँस कपास रोजगारी त जिम्मेवारी हो, उहाँहरूले पाउनुपर्ने आधारभूत अधिकार हो त्यो। त्यसप्रति सरकार प्रतिबद्ध छ, गम्भीर छ। तर ढलको छेउमा बाढी आउने जोखिमपूर्ण स्थानमा नागरिकलाई राखेर यो राजनीतिक भोट ब्याङ्कको गेम खेल्नु चाहिँ त्यो गलत हो। त्यो विगतदेखि गरिआएको हो, अरू अरू दलले गरिरहेको हो, प्रयोग गरिराखेको हो। त्यसैले गर्दा यसलाई सुरक्षित तरिकाले, सरल तरिकाले ती नागरिकहरूलाई भविष्य केन्द्रित भएर, रोजगारी घाँसपास कपास केन्द्रित भएर स्थानान्तरण गर्नुपर्छ भनेर त्यो प्रक्रिया सुरु गरेको। यसमा मैले लेखेको बुँदाहरूमा पनि उल्लेख गरेको छु कि एउटा विशेष आयोग बनाएर यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउने कार्यविधि बनाएर सो that मान्छेहरूलाई अब के हुन्छ भन्ने अन्यलता नरहोस्, अब यस्तो हुन्छ भन्ने कुरा त्यो क्ल्यारिटी, त्यो निश्चितता होस् भनेर आयोग बनाउने तयारी पनि पहल पनि भइराखेको छ। यस्तै यस्तै कुराहरू लगायत अरू विभिन्न कुराहरूमा सरकार र यस पार्टीबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि सभा सदस्य बीच एउटा समन्वयको भूमिका निर्वाह गर्नलाई दुईजना सचेतक र प्रमुख सचेतकको ध्यानाकर्षण गराउनु भएको छ। साथै सातवटै प्रदेशबाट प्रतिनिधित्व गर्ने एक एकजना सांसद र केन्द्रबाट केही राखेर 9 वा 11 सदस्य समन्वय गर्नको लागि समिति बनाउने परिकल्पनामा छलफल पनि भएको छ। यस्तै कुराहरूमा छलफल भएको छ। एउटा कुरा भन्दै टुङ्ग्याउन चाहन्छु कि एउटा हिन्दीमा उखान छ, बात गर्ने से बात बनती है। त्यसैले गर्दा यो कुरा, यो संवाद, नेता, सांसदहरू, समिति सभापतिहरू लगायत एक आपसको बिचमा यो संवादहरू जारी रहोस् र मान्छे अन्यलता र असमञ्जसतामा बसिरहन बाध्य नहुन् नेताहरू। र अर्को कुरा, यो सबै कुराको निराकरणको लागि सभापतिज्यूले आज नै महामन्त्री र प्रमुख सचेतकज्यूलाई निर्देशन दिनुभएको छ कि एउटा समय अन्तरालमा सकिन्छ भने हरेक सप्ताह एउटा मन्त्रालयगत रूपमा ती मन्त्रालयको जिम्मेवार मन्त्री र सचिवहरू लगायतको उपस्थितिमा एउटा अन्तर्क्रिया निरन्तर रूपमा गर्ने, जस्तै सुरुवात नै अर्थ मन्त्रालयबाट गर्ने, किनकि अहिले अर्थ मन्त्रालय धेरै सान्दर्भिक छ बजेट निर्माणको क्रममा रहेको हुनाले। अब अर्थमन्त्रीज्यू, सचिवज्यू लगायत ती विभागमा प्रमुख जिम्मेवारीमा रहनुभएको कर्मचारीहरू सहित राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा पिरियोडिकल डिस्कसनहरू गर्नेछ र यसले चाहिँ थप केही कुराहरूको सङ्कोच छ, अन्यलता छ भने त्यसलाई, र कुनै सूचनाको कमी छ, जानकारी अनुभवको कमी छ भने त्यसमा सहज वातावरणको सृजना गर्नेछ भनेर यो कुराको पनि परिकल्पना गरेर आज नै निर्देशन पनि दिइसक्नु भएको छ।
अब खास गरेर विपक्षी दलहरूले चाहिँ राष्ट्रपति कार्यालयलाई अध्यादेश जारी नगर्नको लागि संयुक्त विज्ञप्ति निकाल्नु भएको छ, फिर्ता गर्नको लागि।
फिर्ता गर्नको लागि चाहिँ आह्वान गरेका छन्।
हिजो विगतमा पनि अब अध्यादेश जुन आशयले ल्याए पनि ल्याउनेले राम्रै छ भन्ने, विरोध गर्नेहरूले अध्यादेशबाट शासन गर्नु हुँदैन भन्ने परिपाटी थियो, यहाँहरूले पनि गर्नुहुन्थ्यो। अब यो अध्यादेश राष्ट्रपति कार्यालयबाट जारी भएन भने चाहिँ के हुन्छ?
हेर्नुहोस्, अध्यादेश विगतमा ल्याउँथ्यो कि त पार्टी फोड्नको लागि कि त विपक्षी थुन्नको लागि। यसपालिको अध्यादेश ल्याएको सरकारको काम कारबाहीको गति बढाउनको लागि र यो एउटा कानुनले परिकल्पना गरेको परिधिभित्र बसेर नै गरिएको छ, होइन? यो नगर्नुहोस्, राजनीतिक रूपमा यसो गर्दा हुन्छ भन्ने उहाँहरूको आशय हो। यो कानुन विपरीत हो, यो देशमा कहिले पनि यस्तो अभ्यास गरिएको थिएन भन्ने त छैन उहाँहरूको तर्क पनि। हाम्रो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भन्नुहुन्छ कि धेरैवटा कुरालाई हामीले यसरी लिनुपर्छ कि this is not happening for the first time in this world, this is just happening for the first time with your life. भनेपछि विगतमा सत्तापक्ष भएर पार्टी फुटाउनलाई, मान्छेलाई, विपक्षी नेतालाई थुन्नको लागि ल्याइएको अध्यादेश यसपालिको अध्यादेश त्यो चरित्रको छैन। यसपालि सरकारले जुन डेलिभरी दिनुपर्ने, जुन जनअपेक्षा छ राष्ट्रिय स्वतन्त्र पार्टी र यस पार्टीले निर्माण गरेको सरकारबाट, त्यो डेलिभरीको लागि हामीले अघि नै मैले युज गरेको वर्ड सफ्ट पोलिटिकल एग्रेसनको लागि मात्र हो। यसले कुनै व्यक्तिलाई समस्या दिन वा कुनै नेतालाई सुविधा दिनको लागि होइन। त्यसैले इन्टेन्सन के हो भन्ने कुरामा हामी केन्द्रित हुनुपर्छ र यो प्रक्रिया कानुनले, संसदीय प्रणालीले कतै परिकल्पना गर्दै नगरेको प्रक्रिया त होइन नि, होइन? यो त परिकल्पना गरिएकै छ, विगतमा भएकै छ। तर यो गलत प्रयोग र गलत उद्देश्यले आयो भने चाहिँ उहाँहरूले जुन ध्यानाकर्षण गराउनु भएको छ त्यो पनि प्रक्रियागत रूपमा उहाँहरूले गर्न पाउने एउटा राजनैतिक व्यवहार हो। त्यो राष्ट्रपति कार्यालयलाई जुन पत्र बुझाउनु भएको छ, विज्ञप्तिहरू निकाल्नु भएको छ, त्यसप्रति पनि हाम्रो विमति छैन। त्यो एउटा राजनीतिक रूपमा उहाँहरूले गर्न पाउने कुरा नै हो। हामीले गर्न पाउने कुरा गर्दैछौँ, इन्टेन्सन हाम्रो गलत छैन। उहाँहरूले गर्न पाउने कुरा गर्दै हुनुहुन्छ, उहाँहरूले राजनीतिक रूपमा गर्न पाउने स्वतन्त्रता हो।
त्यसैले यसलाई स्वाभाविक रूपमा लिएर अगाडि बढ्न अनुरोध छ।
तपाईँलाई के भने सबभन्दा पहिले यदि अध्यादेशको व्यवस्था छ संविधानमा भने त्यो के हो भने यो सरकारलाई सजिलो हुन लागि, सहजीकरण गर्न लागि, यसका एडमिनिस्ट्रेटिभ पाटाहरूलाई सहज गर्न लागि के भन्छ व्यवस्था गरिएको हुन्छ। अहिलेको सरकार के छ भने एकदम द्रुत गतिमा अगाडि बढेको अवस्था छ। हामीसँग 100 पोइन्टको म्यान्डेट छ कि हामीले 100 दिनमा 100 पोइन्टका कुराहरू व्यवस्थाहरूलाई तपाईँहरूलाई डेलिभरी दिनुपर्नेछ, जनतालाई डेलिभरी दिनुपर्नेछ। तर अहिलेको स्थिति के छ भने केही कारणले के छ भने त्यो 100 पोइन्ट जो जनताका अपेक्षाहरू छन् र हाम्रो म्यान्डेटहरू छन् त्यो पुरा गर्न लागि विशेष पहलहरू गर्नुपर्ने हुन्छ। सायद अध्यादेश चाहिँ त्यसैको प्रतीक हो।
अहिले त तपाईँ सरकारमा हुनुहुन्न। यति बेला सुकुम्बासी जुन व्यवस्थापन गर्ने भनिएको थियो, यति बेला सुकुम्बासीले सरकारलाई सरापेर बसिराखेका छन्। कसरी हेर्नु भएको छ अहिले यो तपाईँको सरकार?
म त सरकारमै छु हजुर, म त सरकार
होइन, तपाईँ सत्तापक्षीय राजनीतिक दलको व्यक्ति हो, त्यही भएर मैले हजुरलाई सोधेँ, कसरी हेर्नु भएको छ यसलाई?
अनि यसलाई व्यवस्थापनको रूपमा हेरेको छु मैले। अहिले तपाईँले यसो हेर्नु, सबभन्दा पहिले तपाईँले धेरै क्वेसन सोध्नुहुन्छ, पहिले एन्सर सुन्नुहोस् न।
होल्डिङ जोनमा राखिएकाहरूले हामीलाई भिडियो बनाएर गुनासो गरेका छन्, पानी छिरेर दहमा सुत्केरीहरू सुतिरहेका छन्। हजुर।
सबभन्दा पहिले कुरा के छ भने कुनै पनि तपाईँले एक्टिभिटी हेर्नुहुन्छ भने, कुनै पनि सरकारको कामकाज हेर्नुहुन्छ भने नियत हेर्नुपर्छ कि होइन। नियम र नियत दुइटै हेर्नुपर्छ। मेरो विचारमा के छ भने नियमअनुसारले पनि त्यो गलत थियो, तपाईँहरूले सबैजनाले मान्नु भएको छ। नियत चाहिँ सरकारको के हो त्यो बुझ्नुपर्छ कि सरकारको नियत एकदम प्रष्ट छ कि हामी चाहिँ कुनै पनि जनतालाई दुःखमा हेर्न चाहँदैनौँ। जुन चाहिँ हाम्रो सुकुम्बासी बस्तीहरू जो नदी किनारमा थिए त्यसलाई व्यवस्थित गर्नुपर्ने अवस्था थियो, त्यो व्यवस्थित गर्नुपर्ने अनुरूप नै के गरिएको छ भने उहाँहरूलाई व्यवस्थापन गरेर होल्डिङ सेन्टरमा लगिएको छ। एउटा कुरा तपाईँले के भन्न सक्नुहुन्छ भने तपाईँहरूको कम्प्लेन एउटा के हुनसक्छ भने व्यवस्थापकीय रूपमा केही हदसम्म कमजोरी भयो कि, यो तपाईँले भन्ने कुरा। तर कुरा मैले देख्दाखेरि यहाँ ठाउँबाट के देख्दाखेरि भने जनतालाई सहज हुने गरी नै, किनभने ती जनताहरू पनि हाम्रा जनता हुन्, उनीहरूलाई सजिलो हुने, उनीहरूको जीवन गुणस्तरलाई अगाडि बढाउन लागि हामीले के छ भने उहाँहरूलाई के गरिरहेको छ भने होल्डिङ सेन्टर मात्र होइन, उसलाई पूर्ण तरिकाले व्यवस्थापन गर्ने प्लान हो, त्यही अनुरूप गरिएको छ।
अब एउटा क्वेसन सोध्नु न, यो हिजो अस्ति हो कि अरे तपाईँले पार्टी सभापतिसँग भेट्नु भएको के कुरा भएको थियो?
होइन, पार्टी सभापतिसँग मेरो विशेष कुरा के थियो भने मेरो आफ्नो क्षेत्रको कुरा हो, किनभने महोत्तरी 2 यदि तपाईँहरूलाई जानकारी छैन भने महोत्तरी 2 यस्तो क्षेत्र हो जुन चाहिँ के भन्छ इन्फ्रास्ट्रक्चर वाइज पनि नेपालकै सबभन्दा गरिब क्षेत्र पर्छ, एजुकेसन वाइज सबभन्दा कमजोर छ, स्वास्थ्य वाइज सबभन्दा कमजोर छ र त्यसलाई व्यवस्थापन गर्न एकदम जरुरी छ।
हामीले सुनेअनुसार हामीले सुनेअनुसार
त्यसकारणले विशेष पहल चाहिँ महोत्तरी 2लाई गर्नुपर्छ। र दोस्रो कुरा के थियो भने मेरो सभापतिज्यूसँग अहिले जुन 100 रुपियाँवाला व्यवस्थापनको कुरा, बोर्डरका समस्याहरू जुन हाम्रो जिल्लावासीहरूले भोग्दै आएका छन्, 22वटा जिल्लाका वासीहरूले, उनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? 100वटा भनेको अव्यवहारिक नीति नियम भयो, त्यो पुरानो सरकारले बनाएका नीति नियमहरू हुन्। त्यसलाई सहज बनाउने कसरी हो भने त्यसलाई हामीले केही संशोधन गरेर 1000, 1500, 2000 जो चाहिँ हामीले जीवनमा भोग्दै आएको, जो त्यही बोर्डरमा भएका साथीहरूले जीवनसँग एसोसिएटेड थोरै सरसामानहरू बाहिरबाट ल्याएर त्यसलाई सहजीकरण गरिदिने हो। र यति मात्र होइन कि उनीहरूले पूजापाठमा ल्याउनु पर्ने सामानहरू, बिहेमा ल्याउनु पर्ने सामानहरू, जो बोर्डरका जुन रीतिरिवाजहरू छन्, जुन बेटीरोटीको सम्बन्ध छ कि हाम्रो, त्यो बेटीरोटीको सम्बन्धलाई अझै व्यवस्थित गर्न लागि त्यो गर्नुपर्छ जस्तो लागेर मैले बोले हो।
योभन्दा अर्को विषय पनि तपाईँले उठाउनु भयो, अलिकति गुनासो गर्नुभयो भन्ने आएको छ। यो गुनासो गर्नु पऱ्यो कि तपाईँलाई जसरी स्पष्टीकरण समेत दिन नदिए पदमुक्त गरिएको थियो, त्यो गुनासो गर्नु पऱ्यो कि सभापतिज्यूसँग?
अब गुनासो तपाईँनिर गर्ने होइन, मैले गुनासो भनेको मैले पार्टीभित्र नै गर्ने हो, किन म पार्टीको सिपाही भइसकेपछि मैले गुनासो गर्ने ठाउँ हुन्छ है, त्यही अनुरूप मैले गुनासो गरे होला है।
होइन, सभापतिज्यूसँग गर्नु पऱ्यो है। त्यही त सभापतिज्यूसँग भन्नु पऱ्यो।
त्यस कारण अब पुग्यो होला।
के भन्नुभएको थियो सभापतिज्यूको प्रतिक्रिया के थियो यसमा?
सभापति एकदम पोजिटिभ हुनुहुन्छ। मैले तपाईँलाई भने नि, उहाँले आफै भन्नुभयो कि 1500देखि 2000 रुपियाँ गर्नुपर्छ, 100 रुपियाँ अव्यवहारिक हो। र त्यसलाई चाहिँ उनी त्यसरी नै मलाई के लाग्छ भने सबै कुरा पत्राचार भइसकेको छ र पहिलेभन्दा सहज भएको अवस्था चाहिँ छ।